र म सम्पूर्ण आदिवासी जनजातिको मेरो अग्रजहरूलाई म के ध्यान केन्द्रित के गर्न चाहन्छु भने डेफिनेटली हामी जाति हिसाबले हामी जनजाति हौँ, तर हामी जाति हिसाबले यो ठाउँमा हामी विभिन्न जात जाति विभिन्न भाषा भाषीमा सजिएर बसेको यो गेडाकोट नगरी हामी राजनीतिभन्दा माथि उठेर हामी भोलि यो ठाउँमा हामी सङ्गठित भएर सब मर्दाको मलामी जिउँदोको जन्ती हो भन्ने मेरो आफ्नो बुझाइ पनि छ। हामी यो ठाउँलाई एउटा अघि मैले भने 4 जात 36 वर्णको फुलबारीमा सजिएका हामी विभिन्न जातका साथीहरू छौँ। निश्चित रूपमा हामी सङ्गठित भएर हामी एकता भएर हामी बस्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ। र निश्चित रूपमा हामी राजनीतिक विचार आइडियोलोजी फरक फरक होला, तर हामी निश्चित रूपमा हामी चुनावको बेलामा आफ्नो मत अभिमत ले हामीले मत दिने हो, तर चुनाव पश्चात हामी यही ठाउँमा सबै मिलेर सङ्गठित भएर बस्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ पनि छ।